भाइरल बाजेको घर चाहिँ यहीँ हो। तर अनफर्चुनेटली आज उहाँ तपाईँले देखिरहनु भएको छ नि जति पनि, यो चाहिँ 7 करोडको रे, 7 करोडको। अनि यो घर यति छ नि 7 लाख। म त छक्क परेँ साथी हो, छक्क परेँ। काकी, टिकटक बनाऊ है अब।
बनाऊ, बनाऊ।
बाजे कता जानुभयो?
बाजे बाहिरतिर।
Hello guys, welcome to my new video. र आजको यस भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। र आज चाहिँ हाम्रो यात्रा भनेको चाहिँ बिहानै हामीले चाहिँ काठमाडौँबाट दमकसम्मको टिकट काटिसकेको छौँ। एकदम टिकट पनि महँगो थियो होइन, अनि 2200-2300 भन्दै थियो, चुनावले गर्दा एकदम भाउ बढेको रहेछ। अनि 1600, 1650मा हामीले दुईवटा टिकट काटेको छौँ, दिपेश र मेरो। र त्योभन्दा अगाडि चाहिँ हामी चाहिँ बौद्ध जाउँ भनेर हामी साथीहरूसँग सल्लाह भयो। र अब हामी चाहिँ बौद्ध जानेवाला छौँ। अनि बौद्ध चाहिँ हामी तिनजना छौँ। र अब हामी बौद्धमा भेट्नेछौँ है। फाइनली, फाइनली हामी आइसकेका छौँ। सो गाइज, फाइनली हामी बौद्ध आइसकेका छौँ। र अब हामी यहाँ चाहिँ एउटा के भनेको छ भनेपछि तिन चक्कर लगाएपछि चाहिँ आफ्नो मनोकामना पुग्छ अरे होइन। फर्स्ट हामी तिन चक्कर लगाउँछौँ, त्यस पछाडि हामी भेट्छौँ है त। एकचोटि बाँकी होइन। हामीले चाहिँ तिन फन्को घुमिसकेको छौँ र फोटो सेसन कार्यक्रम पनि भइसकेको छ होइन। अब हामी दाइसँग, विक्रम दाई हराउनु भएको छ, विक्रम दाईलाई भेटेर हामी अब लाग्नेछौँ यहाँबाट। र सो गाइस, यहाँ चाहिँ स्पेसली इन्डियाबाट अनि त्यस पछाडि बाहिर देशबाट होइन विदेशीहरू धेरै आएको देखियो। अनि स्पेसली यहाँ बौद्ध धर्मावलम्बीहरूको लागि चाहिँ स्पेसल क्षेत्र। अहिले चाहिँ हामी खाजा खान लागेको। यो कुन ठाउँ हो दिदी?
जुगेडी चितवन।
जुगेडी चितवन। जुगेडी चितवन। जुगेडी चितवन। अब हामी चाहिँ खाजा खानेछौँ, त्यस पछाडि फेरि जान्छौँ। हेलो, गुड मर्निङ एभ्रिवान। अहिले चाहिँ ठ्याक्कै 5 बजेर 10 मिनट भएको छ। बर्मजिया सप्तरी भन्ने ठाउँमा चाहिँ आइपुगेको छु बिहान ठ्याक्कै। मैले एकजना दाइलाई सोधेको, अनि उहाँले चाहिँ भनिदिनु त बर्मजिया सप्तरी, खै कस्तो नाम हो, उच्चारण मिस्टेक भयो भने माफ गर्नु होला। फाइनली गाइस, हामी चाहिँ दमक झरेर यहाँ अटोमा चढेर दिपेशको कहाँ हो हामी? घरतर्फ। घरतर्फ जाँदैछौँ। क्लाइमेट है चेरी। फाइनली गाइस, हामी चाहिँ दिपेशको ठाउँमा आइपुगेको छौँ है। दाजु।
हजुर।
सन्चै हुनुहुन्छ नि?
सन्चै।
फाइनल गाइस, हामी चाहिँ दिपेशको घरमा आएर होइन, खानासाना खाएर टक्कसँगले अब भाइरल बोजू होइन, अनि बाजे बोजू हेर्न जान लागेको छौँ। र तपाईँहरूलाई चाहिँ यहाँबाट देखिने यस्तो रमाइलो होइन दृश्य देखाउँछु। काठमाडौँमा बस्दा बस्दा होइन धुलो फोहोर मैला, त्यस पछाडि दमकको कचरा होइन, धुलो हेर्दा हेर्दा वाक्क भएको होइन, यहाँ आएर चाहिँ एकदम मैले चाहिँ दामी फिल गरिरहेको छु होइन। यहाँको गाइस, देख्न सक्नुहुन्छ यहाँको नजारा एकदम राम्रो छ होइन। तपाईँहरूले चाहिँ यो एरिया देख्दै हुन्छ नि, यो यहाँतिर चाहिँ तपाईँहरूलाई चाहिँ यो दमक भन्छ है, दमकको यो क्षेत्रमा चाहिँ जग्गा चाहिँ बेच्दो रहेछ होइन। यो धुरीको हिसाबमा हुँदो रहेछ। यहाँ चाहिँ यो तपाईँहरूले देखिरहनु भएको छ नि जति पनि, यो चाहिँ 7 करोडको रे, 7 करोडको। अनि यो घर यति छ नि 7 लाख। म त छक्क परेको थिएँ, छक्क परेको। र आज चाहिँ हामी भाइरल बाजे बोजू हेर्न जाँदैछौँ, जुन चाहिँ कुनै समय एकदमै चर्चामा आइरहेको थियो। हुन पनि चर्चामा नआओस् पनि किन, बाबैले 4-5 जना बिहे गर्नुभएको रहेछ। र अहिलेको चाहिँ सबैभन्दा कान्छी, जुन चाहिँ हाम्रै उमेरको त्यो बोजू चाहिँ र बाजे चाहिँ 60 वर्ष लगभग पुगेको होइन। अनि त्यो भएर पनि एकदम चर्चामा आएको थियो। र सो गाइज, र आज चाहिँ एकदम रमाइलो हुनेवाला छ। र अब चाँडै नै अर्को नेपालीमा मोटु पत्लु आउँदैछ, त्यो पनि हेरिदिनु होला। र त्यो चाहिँ म घर गइसकेपछि मात्रै बनाउने छु, अहिले म दमकमा छु होइन। अनि दाइको एकजना सँगै पढेको दाइको बिहे पनि छ क्या, अनि त्यो बिहे खाएर टक्कसँगले गाउँ जाने हो। त्यस पछाडि गोबर सोरेको भयो होइन, घाँस काटेको भ्लगहरू देख्न पाउनुहुनेछ तपाईँहरूले। के गर्नु, गाउँले जीवन। सपडा चेन्ज गरेर अब लागेको होइन। अब हामी गाडी कहाँबाट पाउँछ दिपेश? अब हामी चाहिँ भाइरल बाजे बोजूकोमा चाहिँ होइन आधी घन्टामा पुग्छौँ भनेर हाम्रो दिपेशले भन्दै हुनुहुन्छ होइन। गुरुज्यू चाहिँ खतरा चलाइरहनु भएको छ है। सर र र र र र। गाइज, हामी चाहिँ अहिले इलामको चुलाचुली भन्ने ठाउँमा छौँ होइन। यो ठाउँमा आइपुगेको छौँ, देख्न सक्नुहुन्छ यहाँको नजारा। यहाँतिर चाहिँ अचम्म मकै पाकिसकेछ क्या। हाम्रो गाउँतिर चाहिँ अहिले भर्खरै एकोहोरे भन्छ क्या, एकोहोरे लाउने यानि कि गोड्ने बेला मात्रै हुँदैछ। यहाँतिर चाहिँ सबै मकै पाकिसकेको छ। यहाँ भैँसी देख्न सक्नुहुन्छ, यिनीहरूलाई चाहिँ सानो किलोले नै थाम्छ क्या, किनभने यिनीहरूको नाकमा चाहिँ छेडेर चाहिँ डोरीले बाँधेको छ नि त। अनि यिनीहरूले बल गर्यो भनेपछि उनीहरूको नाक दुख्छ होइन, नाक छिन्छ, त्यही भएर यिनीहरू खासै बल गर्दैन। अनि सानो सानो किलाहरूले नै थाम्छ। अब हाम्रो गाउँतिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि कि त सिङमा बाँध्छ अनि कि त घाँटीमा बाँध्छ क्या। सिङमा बाँध्दा चाहिँ झन् सिङ चिलाउँदो रहेछ, झन् बल गर्छ होइन। अनि घाँटीमा बाँध्दा उनीहरूलाई बल गर्न झन् सजिलो, अनि ठुलो किला चाहिन्छ। तर यहाँ भने चाहिँ सानो सानोमा नै यिनीहरूलाई कन्ट्रोल गरेर राखिँदो रहेछ। यिनीहरूको चाहिँ बस्ने ठाउँ चाहिँ यता रहेछ। सो गाइस, अब हामी चाहिँ भाइरल बाजे बोजूको घर नजिक नजिक पुग्न लाग्यौँ। हामी चाहिँ अहिले इलामको चुलाचुली भन्ने ठाउँमा, जुन चाहिँ एक समयमा चाहिँ एकदमै चर्चामा आउन सफल हुनुभएको भाइरल बाजे बोजू होइन, उहाँहरूको घरमा हामी भेटघाटको लागि जाँदैछौँ। हुनुहुन्छ हुनुहुन्न, फोन गरेको लागेन। उहाँ दिपेशको चाहिँ आफ्नै काका पर्नुहुन्छ क्या ठ्याक्कै। पहिला सँगै गाउँमा चाहिँ छरछिमेकी हो, तर उहाँहरू चाहिँ यता निकै अगाडि आएको कारण चाहिँ अलिक के भएर चाहिँ टाढा भएको। पहिला यता बस्नुहुन्थ्यो।
काका।
नमस्ते काका।
नमस्ते। आमा, एक्लै खाँदा त नबोल्नु रहेछ नि काकी।
नमस्ते काकी।
यसपालि त अनि वडाको दावेदारहरू त हाम्रो काकी होइन र?
जस्तो मान्छेलाई पनि भन्छ अनि झन्डा देखाउनु पर्यो नि, पेमाको झन्डा।
काकी, हाम्रो काका चाहिँ कति बेला आउनुहुन्छ?
खै कतिखेर।
कहाँ जानुभएको रे?
सो गाइज, आज चाहिँ हाम्रो यता भाइरल बाजे चाहिँ हुनुहुन्न रहेछ होइन, कतै गाउँमा डुल्नु जानुभएको रहेछ। अनि फाइनली हाम्रो भाइरल काकी मात्रै हुनुहुँदो रहेछ। र अब काकीसँग हामी केही रमाइलो कुराकानी गर्नेछौँ। अनि त्यस पछाडि समयले भ्याएछ भने सर्ट भिडियो नि बनाउनेछौँ होइन। तपाईँहरू भिडियोमा जोडिँदै गर्नुहोला। यहाँ चाहिँ थोती अघि चल्दै थियो चल्दै थियो, अहिले रुएर हेर ऊ। अरे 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 काकी, टिकटक बनाऊ है अब।
बनाऊ बनाऊ।
बाजे कता जानुभयो?
बाजे बाहिरतिर।
भाइरल बाजेसँग टिकटक बनाउनु, टिकटक त के बनाउन आउनु मलाई, उहाँसँग हल्का भेटघाट गर्ने मन थियो, हुनुहुन्न रहेछ। अहिले चाहिँ घरको यस्तो यस्तो धुरीमा चाहिँ होइन पार्टीहरूको झन्डा देख्न सकिन्छ। यसको मतलब चुनावको माहौल चाहिँ एकदमै चर्किएको भनेर बुझिन्छ है। यता चाहिँ पिच भएको रहेनछ अनि बिजुली पनि भर्खर आएको रे यतातिर। मलाई चाहिँ हेरिरहेको छ क्या, म भिडियो बनाइरहेको थिएँ नि त, अनि मान्छेले मलाई प्लिक प्लिक हेरिरहेको थियो, तर बाल होइन, हामी त आफ्नै धुनमा। देख्न सक्नुहुन्छ गाइस, यहाँ चाहिँ अब एक महिनामा मकै पाक्नेछ सायद। अनि आँपहरू पनि टन्नै चिचिला लागिरहेछ। अबको कसै चाहिँ यति बेला अचार बनाउन टिप्दो रहेछ। अब एक महिना अहिले चैत भयो, ए वैशाख भयो, अब जेठमा चाहिँ पाक्छ अरे। मलाई चाहिँ यो ठाउँमा चाहिँ के आएर चाहिँ के फिल भइरहेछ भने हाम्रो गाउँमा चाहिँ यति बेला चाहिँ चराले टकटक गुड लाउँछ नि त भित्तातिर। अनि बच्चाको समयमा चाहिँ हामी चाहिँ चराको गुड पहिलाउँथ्यौँ क्या दिनभरि लाएर। अनि त्यही चराको गुड पहिलाउँथ्यौँ अनि प्रत्येक दिन हेर्न जान्थ्यौँ। त्यहाँ चाहिँ एउटा बाटै हुन्थ्यो क्या होइन। अनि त्यसको मलाई हल्का याद आइरहेछ बच्चाको समयमा। तर म भन्दा नि धेरै चाहिँ साथीहरूले चराको गुडहरू चाहिँ थाहा पाउँथ्यो क्या। म चाहिँ त्यसमा अलिक सिपालु थिइनँ नि त। अनि उनीहरू चाहिँ सुरो पनि हान्ने, चरा पनि धेरै मार्थ्यो, म चाहिँ मार्थिनँ। भाइरल बाजेको घर चाहिँ यहीँ हो, तर अनफर्चुनेटली आज उहाँ हुनुहुन्न रहेछ। एकदम एक्साइटेड भएको थिएँ म चाहिँ भाइरल बाजेलाई भेट्नलाई, तर हुनुहुन्न थियो। केही छैन गाइस, आज हामी यतै बस्नेछौँ र बिहान उहाँलाई भेटिकन नै जानेछौँ। आजको मेरो भ्लग चाहिँ कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। र भोलिको भ्लगमा चाहिँ हामी यता चुलाचुलीको भाइरल बाजे र बोजूलाई भेट्न जानेछौँ होइन, त्यो भिडियो पनि तपाईँलाई देखाउँछौँ। र आज चाहिँ मेरो भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। र आजको भ्लग चाहिँ म यहीँसम्म राख्न चाहन्छु। Thanks for watching, bye.